बालुवाटारको ललिता निवास प्रकरणमा आफ्नो नेता पनि मुछिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सडक र सदनबाट खबरदारी गर्न थालेको छ। कंग्रेसकै कारण शुक्रबारको संसद बैठक सूचना टाँसेर आइतबारका लागि सारियो भने भातृ संगठन नेपाल तरुण दल र नेपाल विद्यार्थी संघले माइतीघर मण्डलामा प्रदर्शन नै गरे। ललिता निवास प्रकरणमा सरकारको छाया बन्दै अख्तियारले अघि सारेको यो कदम बदनियतापूर्ण भएको कंग्रेसको ठहर छ। बालुवाटारको 136 रोपनी जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक प्रतिशोधका आधारमा उपसभापति विजयकुमार गच्छदारलाई मुद्दा दर्ता गरेका कम्युनिस्ट सरकारले छानी छानी कंग्रेसका कार्यकर्तालाई मात्र मुद्दा चलाएको आरोप छ।
अब केपी ओलीले बालुवाटारमै राखे हुन्छ, अख्तियार जङ्गलमा बस्नु जरुरत छैन। अब अख्तियार बालुवाटारबाटै चलाए हुन्छ। अब आफ्नो भातृ संगठन, आफ्नो शुभेच्छिक सङ्घ संस्थाको जस्तो संगठन गराए हुन्छ। एउटालाई काखा एउटालाई पाखा गर्ने हो, देशमा न्याय नरुने हो। कानुन सबैलाई रहन्छ, कानुन धनीलाई पनि लाग्छ, गरिबलाई पनि लाग्छ।
जुन विजयकुमार गच्छदार, हाम्रो आदरणीय नेता विजयकुमार गच्छदारको कार्यकालमा को प्रधानमन्त्री को मन्त्री सबै मन्त्रीलाई छानबिन हुनु पर्यो, निष्पक्ष ढङ्गले हुनु पर्यो। एउटै व्यक्तिलाई यो पार्टीको हिसाबले फसाउनु भएन।
सरकारले कंग्रेसको शीर्ष नेतृत्वलाई लक्षित गर्दै आक्रमण गर्न थालेको आरोप नेपाल आदिवासी जनजाति संघका अध्यक्ष आइभी गुरुङको छ।
यो अहिलेको जुन अख्तियार दुरुपयोग आयोग, सर्वोच्च अदालत, लोकसेवा आयोग बडा निष्पक्ष संस्था छ भन्ने ठानेको थिएँ, तर यो सबै तिनटै संस्थामा बाहुन गठबन्धनले सब विकृति ल्याइदियो र सब तिनीहरूको चाकरीमा गरेछ।
संवैधानिक अङ्ग अख्तियारलाई नेकपाले आफ्नो हिसाबले चलाएको र आफ्नो पार्टी कार्यकर्तालाई कारबाहीबाट उन्मुक्ति दिएको भन्दै नेविसंघले वर्तमान सरकार बहुमतको नाममा संविधान मिच्न पनि अग्रसर भएको आरोप लगाएको छ।
तपाईका नेता कमरेड माधव नेपाल यो निर्णय गर्दै गर्दा प्रधानमन्त्री हुनुहुन्थ्यो। यो मुलुक प्रधानमन्त्री पद्धतिमा चलेको छ। प्रधानमन्त्रीले नचाहिकन मन्त्रीमण्डलमा कुनै प्रस्ताव आउँदैन पनि, निर्णय हुँदैन पनि। त्यसकारण यो निर्णय प्रधानमन्त्रीले नचाहिकन भएको छैन। जसले निर्णय गराएर जसले लालपुर्जा दियो त्यो चाहिँ निर्दोष हुने, अनि जुन मन्त्रीले प्रस्ताव अगाडि बढाए त्यो चाहिँ दोषी हुने, यो तपाईहरुको कहाँको न्याय हो?
बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा अख्तियारले कंग्रेसका उपनेता विजयकुमार गच्छदारसहित 175 जनामाथि मुद्दा चलाएको आरोपले भ्रष्टाचारको नाममा दोषीलाई उन्मुक्ति दिएको कंग्रेसको ठहर छ। नेकपाले अधिनायकवाद लाद्न खोजेको भन्दै कंग्रेसले सदन समेत अवरुद्ध गर्दै नेकपाका सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।